नपावे शब्दका फिर फिर भड्का खावे। र यदि हाम्रो श्वासको शब्दको चेतनाको ऊर्जा हामीभित्र चेतनमय संसारमा पुग्न सकेन भने हाम्रो कपाट खुल्दैन र द्वार, त्यसैलाई भन्छ द्वार खुल्दैन। यही द्वार खोल्नलाई छठा इन्द्रियमा हामी जानु पर्यो र छठा स्थितिमा पुग्नुपर्छ। र यो मूलाधार चक्रबाट जब हाम्रो ऊर्जा त्यहाँबाट जागेर जबसम्म हामी कामनामा गइरहेका थियौँ त्यो अब निष्कामना भएर विकार रहित निर्विकारमा जान्छ, तब हामी आनन्दित हुन्छौँ अनि प्रफुल्लता बन्छौँ। हाम्रो आजसम्मको द्वेष भावहरू सारा नाश भएर जान्छ र अब हाम्रो सुरुवात भयो जागरणको भूमि। यसैलाई आप जागो औरौको जगाओ नानक निश्चय मुक्ति पावे भनेर कबीर साहबले भन्नुभएको छ। म अब धेरै बताउन चाहन्न र अलिकति बीजक पाठ गरेर आफ्ना बाणीलाई यहाँ राख्नेछु। र वास्तवमा हामीलाई जगाउन आउनुभएको छ हाम्रा पूजनीय गुरु कालेबुङबाट आउनुभएको छ। उहाँका अमृतमय बाणीलाई सुनेर हामीले आफ्नो जीवनलाई धन्य गराउनेछौँ। हामी एकादश साखीमा थियौँ। एकादश साखीमा सद्गुरु कबीर साहेब साखीद्वारा हामीलाई सम्झाइराख्नु भएको छ। के भन्नुहुन्छ? शब्द हमारा अधिकार पल पल करहूँ याद, अंत फलेगी माहली ऊपर की सब बात। जिन्ह जिन्ह समल ना कियो असपुर पाटन पाय, झाली परे दिन आथए सम्मल कियो न जाय। कबीर साहेब आफ्नो निर्णय वचनमा भन्नुहुन्छ कि शब्द नै के रहेछ? मूल चेतना। माने शब्द भनेको कुनै बाणीहरूलाई मात्रै भन्नु भएन कबीर साहेबले। शब्द भनेको के रहेछ? मूल चेतना। त्यही कारणले शब्द सबनका गुरु कायाका गुरु काया, भक्ति करो निज स्वरूपका सद्गुरु यूं ही सम्झाया। र यहाँ हामीलाई थाहा नहुँदा शब्द कुन चरीको नाम हो भन्ने लाग्न सक्छ, तर शब्द के रहेछ? शब्द नै सद्गुरु, चेतन स्वरूप, महास्रोत, शक्तिको महाखजाना। र त्यो यदि चेतन स्वरूपको परिचय हामीलाई छैन भने के हुन्छ? निर्णय शब्द हामीले जान्न सक्दैनौँ, प्राप्त गर्न सक्दैनौँ र फलस्वरूप हामी स्वरूप स्थितिलाई प्राप्त गर्न सक्दैनौँ। र महलको निवासी बनेर हामी यो स्वरूपमा जाउँ, किनकि माथि उपरी भनेको माथि, हाम्रो माथि के भएछ? बाहिर बाहिर मायाको पर्दा लागेको छ, मायाको पर्दा लागेको छ। जसले उत्तम नर शरीर प्राप्त गर्नुभएको छ, सत्सङ्ग पाएर पनि अध्यात्म ज्ञानलाई बनाउन सक्नु भएन, अध्यात्म दृष्टिलाई तेस्रो नेत्रलाई खोल्न सक्नु भएको छैन, उनको शरीर त्यसै वृद्ध अथवा बुढो भइरहेको छ। त्यस कारणले हामीले के गर्नु पर्यो? यो सार, यस्तो सार शब्द, कबीर साहेबको सार शब्द के हो? उहाँले भन्न खोज्नु भएको के हो? एउटा सार शब्द के हो? यो सम्पूर्ण शब्द विश्वका जति पनि आवाजहरूलाई, सम्पूर्ण जीवहरूलाई नियन्त्रण गर्ने, अनन्त ब्रह्माण्डहरूलाई नियन्त्रण गर्ने पनि के हो? शब्द नै हो। त्यो शब्दले नै के गरेको छ? सम्पूर्ण ब्रह्माण्डलाई कभर गरेको छ अथवा चलाइरहेको छ, थामिरहेका छ संसार। हामी पनि शब्दमै अडेका छौँ। यदि शब्द नहुँदो त हामी जीव निर्जीव भएर हामी संसारमा शरीरबाट हामी छुट्नेछौँ। त्यस कारणले अब यहाँ फेरि भन्नुहुन्छ सद्गुरु, यहाँ सम्मल करिले आगे विषय बात, स्वर्ग विसाहन सब चले जहाँ बनिया नहार। जो जानहु जीव अपना करहु जीवको सार, जियरा ऐसा पाहुना मिले न दुजी बार। कबीर साहेब भन्नुहुन्छ, के भन्नुहुन्छ? यो वर्तमान समयमा यो मनुष्य जीवन पाएर तिमी के गर भन्दा साधना गर। के गर्नुपर्ने रहेछ? साधना।
यदि हामी साधना गर्दैनौँ, सत्सङ्ग मात्रै सुन्छौँ भने केही त फाइदा हुन्छ, तर जति फाइदा हुनुपर्ने त्यति हुन सक्दैन। त्यस कारणले कबीर साहब भन्छ, साधना कर लो, साधना गर, किनकि यसको अतिरिक्त यानि पशु आदि योनिमा त केवल विषय मात्र प्राप्त हुन्छ, विषयमा मात्रै जीवन व्यतीत हुनेछ। र यो बजारमा, मनुष्यको बजारमा सद्गुरु र सत्सङ्ग दुईटा चिज प्राप्त हुन्छ अरे। र उहाँ चाहिँ यो प्राप्त सद्गुरुलाई हामीले उहाँ गएर प्राप्त गर्न सक्दैनौँ। कहाँ? यो शरीर पछाडि मनुष्य पशु प्राणीको शरीरमा त्यहाँ प्राप्त गर्न सक्दैनौँ। किन भन्दा हाम्रो विवेक हुँदैन। यदि विवेक छ भने पनि पशुलाई सत्सङ्गमा जान दिँदैनन्। किन भन्दा धर्म त मनुष्य पशुको होइन भन्छन् मान्छेहरू। र नै के त भन्दा पशुलाई मान्छेहरूले घृणाको भावले नबुझ्नेहरूले हेर्ने गर्छन्। र कति पशुहरूले त मनुष्यहरूलाई चिन्दछन्, तर मनुष्यहरूले पशुलाई चिन्दैनन्। भए तापनि मनुष्य हुनै पर्यो भक्ति प्राप्त गर्नलाई। र अब फेरि भन्नुहुन्छ, जो जानहु जीव अपना करहु जीवको सार, जियरा ऐसा पाउना मिले न दुजी बार। यदि जसले जान्न सक्छ यो पाहुना माने दुई दिनको पाहुना भएर हामी संसारमा आएका छौँ। अनि पाहुना घरमा हामी कहीँ गएर त्यहाँ राम्रो राम्रो कुरा गऱ्यौँ भने, राम्रा बातचित गऱ्यौँ भने हाम्रो महत्त्व हुन्छ। तर नराम्रा कुराहरू, व्यर्थका उटी पटास कुराहरू गऱ्यौँ भने हामीलाई कसैले पनि राम्रो गर्दैन। त्यस्तै यो संसारमा आएर हामी पाहुना भएका छौँ दुई दिनका, र यस्तो जीवन हामीले बिताउँ अरे, त्यसमै हामीले सम्पूर्ण प्राप्त गरौँ अरे, फेरि अर्कोचोटि यो पाउँछु भनेर आशा नगर्नु अरे। किन भन्दा पाउन सकिन्छ पनि, सकिँदैन पनि। पाउन कसरी सकिन्छ? जसले सदुपयोग गरेको छ उसले प्राप्त गर्न सक्छ। कसरी सक्छ त भन्दा म अलिकति इसारा दिएर सद्गुरुका बाणीलाई यहाँ विश्राम गर्नेछु। एकजना पिता हुनुहुँदो रहेछ, तिनवटा छोरा रहेछन्। तिनवटा छोरालाई पिता पनि राजा रहेछन्। र अब राजपाटमा सुम्पिनु पर्यो, म भक्तिमा लाग्नु पर्यो भनेर उनले सोचेछन्। के गरौँ त भन्दा अब परीक्षा गर्नु पर्यो भनेर राजाका सल्लाहकारले सल्लाह दिएछन्। अनि सल्लाह गर्दा ती तिनैजनालाई 200 रुपियाँ दिएछन्। लु तिमीले आफ्नो आफ्नो कोठा चाहिँ राम्रोसँग भरपुर गर, भर भनेर। अनि एउटाले सोचेछन् केले भरौँ, विचार गर्दा अब अरू कुराहरू त भरिँदैन भनेर त्यो सहरमा फोहोर मैलो ढलमा जो जम्मा भएको त्यही टरकलाई 200 रुपियाँ दिएछन् र आफ्नो कोठा भर्न लागेछन्। उनले 200 रुपियाँ सकेछन्। अर्कोले सोचेछन्, माइलोले चाहिँ म यो बुवाले भनेअनुसार गर्न सक्दिनँ भनेर पैसा बुबालाई जिम्मा दिएछन्। कान्छाले सोचेछन् अब म, उनमा विवेक रहेछ, उनले सोचेछन् अनि गुरुको फोटा 100मा किनेर ल्याएछन् अनि राखेछन्। अनि 100 रुपियाँले विभिन्न सुगन्धित त्यस्ता अगरबत्तीहरू ल्याएर चाहिँ अनि एउटा दियो सल्काएर, तेल लगाएर दियो सल्काएर अगरबत्ती बालेछन् र ढकमक्क आनन्द त्यहाँ परैबाट जौँ जौँ लाग्ने बनाएछन् र सद्गुरुका फोटाहरूद्वारा सुगन्धद्वारा। र पिताजी अब परीक्षा गर्नु पर्यो भनेर जाँदाखेरि जेठा छोरालाई सोधेछन्, बाबु तिमीले आफ्नो कोठा भर्यौ? ए बुवा ठसफस पारेर मैले भरिरहेको छु, त्यहाँ जानै पर्दैन भनेछन्। जाँदा त पर्ने रहन्छ, परेदेखि गनाएर उग्र रहेछ, किन जानु पर्यो? ए तिमीले त गरेछौ गरेछौ भनेछन्। माइला छोरालाई बोलाएछन्, माइला तिमीले के गर्यौ त? पिताजी यी पैसा मैले केही पनि भर्न सकिनँ, यो 200मा के आउँछ र, आजकलको महँगो जमाना भनेछन्। कान्छा छोरालाई भन्दा पिताजी मैले भरिरहेको छु, जाउँ त हेर्नुहोस् त भन्दा भन्दा हेर्दा सद्गुरुको फोटो छ अनि त्यहाँबाट अगरबत्तीहरू मकमक राम्रा राम्रा सल्काएका छन् अनि दियो जलाएको छ। ओहो तिमी नै रहेछौ विवेकशाली भनेर त्यो राजपाट आजदेखि तिमीले चलाउनु भनेर युवराज घोषित गरेछन् तुरुन्त। त्यसरी हामी पनि परमात्माको यो एउटा घर हो संसार, यो संसारमा आएर हामीले आफ्नो जीवनलाई मात्रै होइन संसारलाई नै सुगन्धित बनाउन सक्यौँ भने हजुर हाम्रो जीवन धन्य हुनेछ र सबैको जीवन कल्याणमय हुनेछ भन्दै आफ्ना बाणी सद्गुरुका बाणी आफ्ना विचारलाई यहीँ विश्राम गर्न चाहन्छु। सार शब्द सद्गुरुका हुन्, ग्रहण गर्नुहोला र मेरा विचारमा कति त्रुटि फुटी भयो भने यहाँहरूले ती शब्दहरूलाई वापस गर्नुहोला भन्दै यी सार शब्दमा आफ्नो जीवनलाई सार बनाउनुहोला भनेर मेरा विचार यहीँ विश्राम गरेँ। प्रेम से भन्नु सन्त सम्राट सद्गुरु कबीर साहेब की, पूजनीय गुरु साहेब की, सकल साधु सन्त समाज की, आजको सत्सङ्ग की, साहेब बन्दगी सत्यनाम।